नमस्ते सबैजनालाई, तपाईहरु सबैलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आजको भिडियोमा हामी एक यस्तो एन्टरप्रेनर, एक यस्तो प्रेरणादायक व्यक्तिको बारेमा चर्चा गर्नेछौँ जसले आफ्नो सङ्घर्ष र सफलताबाट सफलता प्राप्त गरे। उहाँको नाम हो ज्याक मा। उहाँ अलिबाबा समूहका संस्थापक र एक विश्व प्रसिद्ध एन्टरप्रेनर, एक विश्व प्रसिद्ध उद्यमी हुनुहुन्छ। हामी आजको भिडियोमा जान्नेछौँ उहाँको जीवनको यात्रा, सङ्घर्ष र उनकै उद्यमशीलता सम्बन्धी केही महत्त्वपूर्ण पाठहरू। यस भिडियोमा हामीले केही महत्त्वपूर्ण पाठहरू समेटेका छौँ जुन तपाईलाई आफ्नै जीवनमा उपयोगी लाग्नेछन्। आज संसारमा धेरै उद्यमीहरू छन् जसले विशाल सम्पत्ति सिर्जना गरेका छन्। उनीहरूले जुनसुकै क्षेत्रमा हात हाले पनि सफलताको सुनमा परिवर्तन गर्ने क्षमता राख्छन्। तर के सफलता सजिलै आउँछ? अवश्य पनि होइन। सफल उद्यमीहरू असफलता, अस्वीकृति र सङ्घर्षबाट गुज्रेका हुन्छन्। यो कहानी हो ज्याकमाको। सन् 2024 सम्ममा ज्याकमाको अनुमानित कुल सम्पत्ति 37.3 अर्ब अमेरिकी डलर रहेको छ। उनी चीनका सबैभन्दा धनी व्यक्ति हुन् र अलिबाबा ग्रुपका संस्थापक हुन्, जुन विश्वको सबैभन्दा ठूलो ई-कमर्स कम्पनीहरूमध्ये एक हो। हालैका वर्षमा चिनिया सरकारले लगाएको दबाव र अलिबाबाको सेयरमा आएको उतार चढावको कारण उनको सम्पत्ति केही घटबढ भए पनि उनी विश्वकै धनाढ्य व्यक्तिहरूमध्ये एक मानिन्छन्। ज्याकमाको वास्तविक नाम मा युन हो। उनी सन् 1964मा चीनको हाङजाउमा जन्मिएका थिए, जुन समय माओ सेतुङको सांस्कृतिक क्रान्ति चरममा थियो। चीन त्यति बेला अलगावमा थियो, तर 50 वर्षपछि यही देश विश्वको एक प्रमुख आर्थिक शक्ति बन्न पुग्यो। ज्याकमा तीन दाजुभाइ मध्ये एक थिए। उनका हजुरबुबा हजुरआमा राष्ट्रिय पार्टीका समर्थक थिए, जसका कारण परिवारले कठिनाइहरूको सामना गर्नुपर्यो। तर यिनै सङ्घर्षहरूले उनलाई सहनशील बन्न सिकायो, अस्वीकृतिलाई नजरअन्दाज गर्नुपर्छ भन्ने पाठ दियो। उनका पिताजी अलि नरम र धैर्यपूर्ण स्वभाव र आमा कडा र बलिया व्यक्तित्वका थिए। ज्याकमाको परिवार आर्थिक समस्यामा थियो, जसले उनलाई सङ्घर्ष गर्न र जीवनका कठिनाइहरूलाई स्वीकार गर्न सिकायो। यो समयमा चीनमा गरिबी र बेरोजगारीको समस्या उच्च थियो। यसले ज्याकमालाई सानैदेखि नै आफूलाई चिन्ता र असुरक्षासँग सामना गर्न सिकायो। सानैदेखि ज्याकमा अङ्ग्रेजी सिक्न निकै उत्साहित थिए। उनले अङ्ग्रेजी बोल्नका लागि अनौठो तरिका अपनाए, होटलमा बसेका विदेशीहरूसँग कुराकानी गर्ने। सन् 1972मा अमेरिकी राष्ट्रपति रिचर्ड निक्सनले हाङजाउको भ्रमण गरेपछि यो ठाउँ विदेशी पर्यटकहरूको केन्द्र बन्न पुग्यो। ज्याकमाले यो अवसरको उपयोग गरे। उनी पर्यटकहरूसँग कुरा गर्दै सिक्थे, उनीहरूलाई गाइडिङ गर्थे, पत्रचार गर्थे र चीन बाहिरको संसारबारे बुझ्दै गए। उनका बुबाले उनलाई केही विचारहरूले जेलसम्म पुर्याउन सक्ने चेतावनी दिन्थे, तर उनले आफ्नो सोचाइलाई कहिल्यै रोकेनन्। नतिजा, उहाँले संसारको सबैभन्दा ठूलो ई-कमर्स कम्पनी स्थापना गर्नुभयो। ज्याकमाले विद्यालय जीवनमा निरन्तर सङ्घर्ष गरे। 5 पटक स्कुलमा फेल भए, 2 पटक प्राथमिक स्कुलमा र 3 पटक माध्यमिक स्कुलमा। उनी 2 पटक कलेज प्रवेश परीक्षामा पनि असफल भए, तर अन्ततः सन् 1988मा हाङजाउ शिक्षक संस्थानबाट स्नातक गरे। स्नातकपछि उनले विभिन्न ठाउँमा जागिरका लागि अप्लाई दिए। उनले केएफसीमा जागिरका लागि अप्लाई गरे। केएफसीमा जागिरका लागि अप्लाई गर्दा 24 जनामा 23 जनाले जागिर प्राप्त गरे, तर उहाँलाई अस्वीकृत गरियो। कारण थियो उहाँ ह्यान्डसम हुनुहुन्थेन। प्रहरीले उहाँलाई अस्वीकृत गर्यो। उहाँको हाइट सानो र दुब्लो भएकाले प्रहरीमा पनि भर्ना हुन सकेनन्। अनि हार्वर्ड विश्वविद्यालयले त उहाँलाई 10 पटक अस्वीकृत गर्यो। तर अस्वीकृति नै सफलता प्राप्त गर्ने मुख्य पाठ थियो। ज्याकमा भन्छन्, मलाई पढाइ खासै राम्रो लाग्दैनथ्यो, तर मेरो जीवन नै मेरो सच्चा शिक्षक बन्यो। उनीसँग चाहनाको कमी थिएन। उनी संसारको सफल बन्न चाहन्थे, त्यसैले कुनै पनि अवसरलाई नगुमाएर विभिन्न काम र क्षेत्रमा अनुभव हासिल गरे। ज्याकमाले यस्ता सबै असफलताबाट ठूलो पाठ सिके। असफलता भनेको अन्त्य होइन, यो मात्र एउटा अवसर हो सिक्नका लागि। उनले सबैलाई आश्चर्यचकित पार्ने गरी आफ्नो भाषागत क्षमता वृद्धि लगायत विभिन्न नयाँ सिपहरूको विकास गरे। यो उनको जीवनको नयाँ मोड थियो। उनको जोस र आकांक्षाले उनलाई केही गर्न प्रेरित गर्यो। उनी विश्वविद्यालयमा अङ्ग्रेजी सिकाउन थाले, तर उनले यसलाई आफ्नो दीर्घकालीन भविष्यको रूपमा हेरेनन्। उनको विश्वविद्यालयको तलब महिनाको $12 मात्र थियो, त्यसैले उनले एउटा व्यवसाय सुरु गर्ने सपना देखिराख्नु भएको थियो। सन् 1995मा पहिलोपटक अमेरिकाको भ्रमण गर्दा उनले इन्टरनेटबारे थाहा पाए। उनले जब इन्टरनेटमा चिनिया बियर खोजे, इन्टरनेटमा कुनै नतिजा देखिएन। उनलाई लाग्यो, यदि 1 अर्ब जनसङ्ख्या भएको चीनको बारेमा इन्टरनेटमा जानकारी नै छैन भने यो क्षेत्रमा अपार सम्भावना छ। यही सोचले उनलाई चीनको साना व्यवसायहरूलाई अनलाइन परिवर्तन गर्ने दिशामा अघि बढायो। तर उनले व्यवसाय सुरु गर्दा पर्याप्त लगानी पाउन सकेनन्। त्यसैले न्यूनतम पुँजीमा उनले चाइना पेज नामक वेबसाइट खोले।
जसले चिनिया व्यापारहरूको सूची राख्थ्यो। चाँडै नै विभिन्न कम्पनीहरूले साझेदारीका लागि इमेल पठाउन थाले। यसले उनले उठाएको विचार कतिको प्रभावशाली छ भन्ने पुष्टि गर्यो। सरकारी अफिसमा काम गरिरहँदा उनले धेरै प्रभावशाली व्यक्तिहरूसँग भेट्ने अवसर पाए। याहुका संस्थापक जेरी याङ पनि तिनैमध्ये एक थिए, जसले पछि अलिबाबामा $1 बिलियन लगानी गरे। सन् 1999मा उनले अलिबाबा स्थापना गरे। उनले यो नाम 1001 नाइट्स कथा सङ्ग्रहबाट लिएका थिए। जब उनले मानिसहरूलाई अलिबाबा थाहा छ भनेर सोधे, अधिकांशले ओपन सेस्याम भने, जुन कथामा खजाना खोल्ने मन्त्र थियो। यही विचारले उनलाई अलिबाबा उपयुक्त नाम लाग्यो। पछि उनले देखे कि चीनमा इबे जस्ता अन्तर्राष्ट्रिय कम्पनीहरूसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। सन् 2003मा उनले टाउबाउ सुरु गरे, जहाँ पहिलो 3 वर्ष कुनै पनि कमिसन नलिने नीति अपनाए। सुरुमा इबेले यसलाई असम्भव ठानेको थियो। यदि इबे महासागरको सार्क हो भने हामी अलिबाबा याङजी नदीका मगरमच्छ हौँ। कहिल्यै महासागरमा लडाइँ नगर्नुहोस्, हामी याङजी नदीमा लडौँ। यो उनको व्यावसायिक रणनीतिलाई दर्शाउने महत्त्वपूर्ण भनाइ हो। उनले चीनको बजारमा इबेले बलियो पकड जमाउने सम्भावना रोक्नका लागि आफ्नै तरिकाले प्रतिस्पर्धा गरे, जसले अन्ततः इबे चीनको ठूलो बजारबाट बाहिरिन बाध्य भयो। सफ्टब्याङ्कका CEO Masayoshi सोनले अलिबाबामा $20 मिलियन लगानी गरे। गोल्डम्यान सकले $5 मिलियन लगानी गर्यो। यसले अलिबाबालाई विस्तार गर्न मद्दत गर्यो। यद्यपि .com क्र्यासको समयमा कम्पनीले धेरै सामना गर्नुपर्यो। सन् 2013मा ज्याक माले CEO पदबाट राजीनामा दिए र कम्पनीको कार्यकारी अध्यक्ष भए। सन् 2014मा उनले न्युयोर्क स्टक एक्सचेन्जमा IPO ल्याएर $20 अर्ब उठाए। आज अलिबाबाको $500 बिलियन नजिक मूल्याङ्कन छ। कम्पनी 4 प्रमुख क्षेत्रमा कार्यरत छ: ई-कमर्स, क्लाउड कम्प्युटिङ, नवप्रवर्तन पहलहरू र डिजिटल मिडिया मनोरञ्जनमा। अलिबाबाले हरेक नोभेम्बरमा सिङ्गल डे सेल आयोजना गर्छ, जसले वार्षिक रूपमा ट्रिलियन युवानको कारोबार गर्छ। ई-कमर्सको सुरुवाती दिनहरूमा उपभोक्ताहरू आफ्नो वित्तीय जानकारी अनलाइनमा राख्न डराउँथे। यो समस्या समाधान गर्न ज्याक माले सन् 2004मा अलिपे सुरु गरे, जसले पेपल जस्तै सुरक्षित भुक्तानी सेवा प्रदान गर्यो। अलिपे अहिले 680 मिलियनभन्दा बढी प्रयोगकर्ताहरूसँग विश्वव्यापी रूपमा फैलिएको छ। यसले अनलाइन तथा अफलाइन भुक्तानीका लागि सुरक्षित गेटवे प्रदान गर्छ, जसमा 90 दिनको सुरक्षा नीति र अनधिकृत लेनदेनको पूर्ण पुनर्भुक्तानी सुविधा उपलब्ध छ। ज्याक माले 50% हिस्सा राख्ने अलिपे अहिले विश्वभर फैलिएको छ र डिजिटल भुक्तानीको भविष्यमा यसले महत्त्वपूर्ण भूमिका खेल्दैछ। टिमल, जो ताओबाओबाट सुरु भएको थियो, अहिले चीनको नम्बर 1 अनलाइन सपिङ साइट बनेको छ, जसले B2C सेवा प्रदान गर्छ। यसले चीनको उपभोक्ता बजारलाई विश्वभरमा व्यापारीहरूका लागि खुल्ला बनाएको छ। व्यवसायहरूले पूर्ण नियन्त्रणसहित आफ्नो उपस्थिति डिजाइन गर्न सक्छन्, जसले टिमललाई एक प्रमुख अनलाइन बजार बनाएको छ। अलीएक्सप्रेस 2010मा स्थापना भएको थियो, जसले विश्वभर उपभोक्ताहरूलाई विभिन्न उत्पादनहरू सहज रूपमा खरिद गर्न प्लेटफर्म प्रदान गर्छ। सदस्यता निशुल्क छ र यसको प्रणालीका कारण सुरक्षित भुक्तानी सुनिश्चित गरिएको छ। यसको सिपिङ र भुक्तानी प्रणालीले अनलाइन किनमेललाई अझ सरल बनाएको छ। ज्याक माले चिनिया मनोरञ्जन उद्योगमा पनि ठूलो लगानी गरेका छन्। बेजिङ इनलाइटले मिडिया, टिभी र फिल्महरू उत्पादन गर्छ। हुवाई ब्रदर्स फिल्म, टेलिभिजन, रेकर्ड तथा मनोरञ्जनमा सक्रिय छ। चीनको बढ्दो मध्यमवर्गीय आम्दानीका कारण मनोरञ्जन क्षेत्र तीव्र गतिमा बढ्ने अपेक्षा गरिएको छ। ज्याक माले प्रविधिमा ठूलो लगानी गरेका छन् र भविष्यमा आर्टिफिसियल इन्टेलिजेन्स अथवा कृत्रिम बुद्धिमत्ता, ब्लकचेन र डिजिटल अर्थतन्त्रमा कस्तो प्रभाव पार्नेछन् भन्ने बारेमा उत्साहित छन्। उनी भविष्यलाई सबैभन्दा महत्त्वपूर्ण चुनौतीको रूपमा देख्छन् र यसमा महत्त्वपूर्ण लगानीको योजना बनाएका छन्। उनका अनुसार भविष्यमा स्मार्ट र एआई, कृत्रिम बुद्धिमत्ता र आधारित नयाँ व्यवसायहरू मोडेलहरू सिर्जना हुनेछन् र त्यसका लागि उनी तयार छन्। साथै उनले साना तथा मझौला उद्योग एसएमईलाई सहयोग पुर्याउने उद्देश्यसहित विभिन्न अन्तर्राष्ट्रिय साझेदारी गरिरहेका छन्। केही वर्ष अगाडि मात्र उनले हलिउड निर्देशक स्टिभन स्पिलबर्गको कम्पनी अभलान पार्टनर्समा लगानी गरेका थिए। साथै दक्षिण पूर्वी एसियाली बजार विस्तार गर्न लाजाडामा $1 अर्ब लगानी गरेका थिए। उनको उद्देश्य अलिबाबालाई चीन बाहिर पनि प्रभावशाली बनाउन सक्नु हो, जुन रणनीतिक रूपमा दक्षिण पूर्वी एसियाबाट सुरु भएको छ। ज्याक माका प्रसिद्ध उद्धरणहरू: यदि तपाईँ बाँदरको अघि धेरै पैसा र केरा राख्नुहुन्छ भने बाँदरले केरा रोज्छ, किनकि उसलाई थाहा हुँदैन कि पैसाले धेरै केरा किन्न सकिन्छ। उनी यस उदाहरणलाई मानव जीवनसँग जोड्दै भन्छन् कि धेरै मानिस जागिरलाई व्यापारभन्दा प्राथमिकता दिन्छन्, किनभने उनीहरूलाई थाहा हुँदैन कि व्यापारले जागिरभन्दा धेरै आम्दानी दिन सक्छ। पहिला ग्राहकलाई राख्नुहोस्, दोस्रो कर्मचारीलाई र तेस्रो सेयर धनीहरूलाई। ज्याकमाले ग्राहकलाई ठूलो महत्त्व दिन्छन् र साना तथा मझौला व्यवसायहरूलाई बजारमा पुग्न मद्दत गर्नुपर्छ भन्ने कुरा पहिचान गरेका छन्। यदि कम्पनीले सधैँ सरकारको पकेटबाट पैसा निकाल्ने सोच्छ भने त्यो कम्पनी स्क्याम हो। कम्पनीले ग्राहक र बजारबाट कसरी पैसा कमाउने भन्ने सोच्नुहुन्छ। ज्याकमाले कम्पनीहरूले अनुदानमा निर्भर नभई आफ्नै तरिका खोज्नुपर्छ भन्ने मान्यता राख्छन्। म व्यापारमा थाइची दर्शन प्रयोग गर्छु। शान्त हुनुहोस्, सधैँ एक मार्ग हुन्छ, आफैलाई सन्तुलित राख्नुहोस् र प्रतिस्पर्धीलाई नष्ट नगर्नुहोस्। थाइची दर्शन व्यक्तिगत र व्यावसायिक जीवनमा प्रभावशाली छ। 21औं शताब्दीमा जित्न चाहनुहुन्छ भने अरूलाई सशक्त बनाउन सुनिश्चित गर्नुहोस्, अरूलाई तपाईँभन्दा राम्रो हुन दिनुहोस्, त्यसपछि तपाईँ सफल हुनुहुनेछ। ज्याकमाले प्रतिस्पर्धीलाई शक्तिशाली बनाउन डर गर्दैनन्। यदि इबे महासागरको सार्क हो भने हामी अलिबाबा याङजी नदीका मगरमच्छ हौँ। कहिल्यै महासागरमा लडाइँ नगर्नुहोस्, हामी याङजी नदीमा लड्नेछौँ। यो उनको व्यावसायिक रणनीतिलाई दर्शाउने महत्त्वपूर्ण भनाइ हो। उनले चीनको बजारमा इबेले बलियो पकड जमाउने सम्भावना रोक्नका लागि आफ्नै तरिकाले प्रतिस्पर्धा गरे, जसले अन्ततः इबे चीनको ठूलो बजारबाट बाहिरिन बाध्य भयो। Never give up, today is hard, tomorrow will be even harder, but the day after tomorrow the sun will shine. If you give up tomorrow, you will never see the sun. कहिल्यै हार नमान्नुहोस्, आज गाह्रो छ, भोलि अझ गाह्रो हुनेछ, तर पर्सि घाम निस्किनेछ। यदि तपाईँ भोलि हार मान्नुहुन्छ भने तपाईँ कहिल्यै घाम देख्न सक्नुहुन्न। यो भनाइले उनको अटल दृढतालाई दर्शाउँछ। सफलता सजिलै प्राप्त हुँदैन, सङ्घर्ष गर्नुपर्छ, तर धैर्य राख्नेहरू नै अन्ततः जित्छन्। व्यापार गर्न समय लाग्छ, कुनै पनि बजारले जुवाडेलाई स्वागत गर्दैन। तपाईँ त्यहाँ जानुहोस्, स्थानीय जनताका लागि मूल्य सिर्जना गर्नुहोस्, समय दिनुहोस्, तब मात्र अवसर प्राप्त हुन्छ। चीनको व्यावसायिक वातावरणलाई बुझ्दै उनीहरूले धैर्य, निरन्तर प्रयास र स्थानीय आवश्यकताहरू बुझ्नुपर्ने महत्त्वलाई यस भनाइमा व्यक्त गरेका छन्। उहाँ भन्नुहुन्छ, आजकल मानिसहरूले अलिबाबाको सफल कथाहरू लेख्छन्, तर म सोच्दिनँ हामी यति स्मार्ट थियौँ, हामीले धेरै गल्तीहरू गऱ्यौँ। म व्यक्तिगत रूपमा अलिबाबाका 1001 गल्तीहरू नामक किताब लेख्न चाहन्छु। ज्याकमा आफ्नो असफलताहरूबाट सिक्ने मानसिकता राख्छन्। उनी घमण्ड गर्दैनन्, बरु आफ्ना गल्तीहरू स्वीकारेर तिनीलाई सिकाइको रूपमा लिन प्रेरित गर्छन्। उनी औपचारिक रूपमा शिक्षित भए पनि उनले प्रारम्भिक जीवनमा अनेक परीक्षामा असफलता झेलेका थिए, तर उनले कहिल्यै सिक्न छाडेनन्। अङ्ग्रेजी सिक्न उनले विदेशी पर्यटकहरूसँग कुरा गर्ने गर्थे। यही जिज्ञासा र सिक्ने इच्छाले उनलाई संसारकै एक प्रतिभाशाली उद्यमी बनायो। ज्याकमाले व्यक्तिगत जीवनमा पनि सरल जीवनशैली अपनाएका छन्। उनी पढ्न, पोकेर खेल्न, ताइची गर्न मन पराउँछन्। उनी आफ्नो विशाल सम्पत्तिको प्रदर्शन गर्दैनन्, बरु नयाँ सम्भावनाहरू सिर्जना गर्न ध्यान दिन्छन्। उनी व्यवसाय मात्र होइन, वातावरण र समाजप्रति पनि उत्तरदायी छन्। प्रदूषणका कारण श्रीमतीको परिवारको सदस्य बिरामी परेपछि उनले वातावरण संरक्षणमा चासो राख्न थाले। अहिले उनी नेचर कन्जर्भेन्सीको बोर्डमा छन्। उनी क्लिन ग्लोबल इनिसिएटिभमा सम्बोधन गरिरहेका छन्। उनले 27,000 एकडको संरक्षण क्षेत्र निर्माण गर्न योगदान दिएका छन्। निष्कर्ष, ज्याकमा केवल एक उद्यमी होइनन्, उनी परिवर्तनको प्रतीक हुन्। उनी गलत निर्णयबाट सिक्छन्, हार मान्दैनन्, नयाँ विचारहरू अपनाउँछन् र नेतृत्व गर्न अग्रसर रहन्छन्। उनका विचारहरूले लाखौंलाई प्रेरणा दिइरहेका छन्, विशेष गरी युवा उद्यमीहरूलाई, जसले सफलताको यात्रामा सङ्घर्ष र धैर्यको महत्त्व बुझाउँछ। ज्याकमा प्राय विश्वभरका कार्यक्रममा बोल्न निम्त्याइन्छन्, तर उनी आफ्नो निजी जीवनलाई सामान्यतया चर्चामा ल्याउन चाहँदैनन्। उनी आफ्नो परिवारलाई सार्वजनिक ध्यानबाट टाढा राख्न प्रयास गर्छन्। उनले विद्यालयमा भेटेकी याङ यिङसँग विवाह गरेका छन्। याङ यिङले एक अन्तर्वार्तामा खुलासा गरेकी थिइन् कि उनले ज्याकमालाई उनको रूपका लागि होइन, क्षमताका लागि विवाह गरेकी थिइन्। उनीहरूले सँगै सङ्घर्षको समय बिताए र अलिबाबा निर्माणको सुरुवाती दिनहरूमा याङ यिङले ठूलो भूमिका खेलिन्। उनीहरूको एक छोरा र एक छोरी छन्। उनीहरूको छोरा अमेरिकाको युनिभर्सिटी अफ क्यालिफोर्नियामा अध्ययनरत छन्। ज्याकमाले जीवनभर सङ्घर्ष र उपलब्धिहरू देखेका छन्, तर उनको यात्रा अझै रोकिएको छैन। उनी आफ्नो भविष्यलाई लिएर स्पष्ट दृष्टिकोण राख्छन्। ज्याकमाले हामीलाई उमेरअनुसार फरक सल्लाह दिनुभएको छ। 20 वर्षभन्दा अगाडि राम्रो विद्यार्थी बन्नुहोस्, सिकाइमा ध्यान दिनुहोस्, गल्तीहरू गर्नुहोस्, किनभने गल्तीहरू नै भविष्यका लागि अमूल्य पाठ हुन्। 20 देखि 30 वर्ष ठुला कम्पनीमा भन्दा सानो कम्पनीमा काम गर्नुहोस्, जहाँ तपाईँले सपना देख्न र बहुआयामिक सिप सिक्न सक्नुहुन्छ।
कुनै कम्पनीको नामभन्दा राम्रो गुरु, राम्रो बस छनौट गर्नुहोस् जसले तपाईँलाई फरक ढङ्गले सिकाउन सक्छ। 30 देखि 40 वर्ष आफ्नै लागि काम गर्न सुरु गर्नुहोस्। यदि तपाईँ व्यवसाय गर्न चाहनुहुन्छ भने यो उमेरमा आफू कुन क्षेत्रमा उत्कृष्ट बन्न सकिन्छ भन्ने कुरा बुझ्नुपर्छ। 40 देखि 50 वर्ष अब तपाईँलाई थाहा भइसकेको हुन्छ कि तपाईँ कुन क्षेत्रमा राम्रो हुनुहुन्छ। नयाँ जोखिम नलिनुहोस्, बरु आफ्नो बलियो पक्षहरूलाई नै सदुपयोग गर्नुहोस्। 50 देखि 60 वर्ष युवाहरूलाई विश्वास गर्नुहोस् र उनीहरूलाई अवसर दिनुहोस्, उनीहरूलाई लगानी गर्नुहोस् र नेतृत्व गर्न मद्दत गर्नुहोस्। पछि 60 वर्षपछि अब समय आराम गर्ने र जीवनको आनन्द लिने हो। समुद्र किनारमा घाम ताप्न जानुहोस्, आफ्नो ग्रान्ड चाइल्ड, नाति नातिनीसित समय बिताउनुहोस् र उनीहरूलाई आफूले सिकेको कुराहरू सिकाउनुहोस्। ज्याकमा अहिले 55 वर्ष पार गर्नु अघि नै व्यावसायिक जगतका एक महत्त्वपूर्ण व्यक्तित्व भइसकेका छन्। धेरै व्यावसायिक नेताहरूको तुलनामा उनी अझै पनि युवावस्थामै छन् र नयाँ विचार, नवीनता र सामाजिक उत्तरदायित्वका कामहरूमा संलग्न भइरहेका छन्। उनको ध्यान अब शिक्षा, वातावरण संरक्षण र युवा उद्यमीहरूलाई प्रेरित गर्ने कुरामा केन्द्रित छ। उनी ज्याकमा फाउन्डेसन मार्फत शिक्षा क्षेत्रमा योगदान दिइरहेका छन्, विशेष गरी अफ्रिका र एसियामा उद्यमशीलताको प्रवर्धन गर्न काम गरिरहेका छन्। उनले भनेका छन्, म जति धनी भए पनि म सधैँ शिक्षककै रूपमा फर्कन चाहन्छु, किनभने शिक्षाले नै भविष्य निर्माण गर्छ। यसबाट प्रष्ट हुन्छ कि उनी केवल व्यवसाय निर्माणमा सीमित छैनन्, समाजलाई राम्रो बनाउने दिशामा समेत आफ्नो प्रभाव पारेका छन्। ज्याकमाले भन्नुभएको छ, हामीसँग ठुलो सोच छ भने सबै समस्याहरू समाधान गर्न सक्छौँ। सपना देख्नुहोस् र त्यसको पछि लाग्नुहोस्। असफलता भनेको सिकाइको अर्को नाम हो। ज्याकमाको जीवन एक प्रेरणा हो। उनले असफलता र सङ्घर्षका बीचमा आफूलाई उभ्याएर संसारभरि सबैको मन जिते। तपाईँ पनि आफ्नो सङ्घर्ष र कठिनाइहरूको सामना गर्दै आफ्ना सपनाहरू पुरा गर्न सक्नुहुन्छ। धन्यवाद। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट र सेयर गर्नुहोस्। यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् ताकि आगामी प्रेरणादायक भिडियोहरू तपाईँलाई नोटिफिकेसनमा आउनेछन्। Learning is the beginning of earning and today's readers are tomorrow's leaders. शिक्षा कहिल्यै रोकिँदैन। जे तपाईँ आज सिक्नुहुन्छ त्यो भविष्यमा तपाईँको सफलताको आधार बनेको हुन्छ। त्यसैले सँगै सिक्न र बढ्न जारी राखौँ। म तपाईँलाई अनुरोध गर्छु, यस्तै सफल मानिसहरूको जीवनीबाट सिकेर हाम्रो देशको सचेत नागरिक बनाऔँ, किनकि विद्यालय शिक्षा तपाईँलाई हामीलाई पूर्ण बनाउन सक्दैन। ज्ञान भनेको उज्जवल भविष्यको कुञ्जी हो। धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला। Bye bye.
I think if you succeed, every mistakes become legendary. If you fail, that's just garbage. Everybody had a lot of mistakes. Everybody have a lot of problems. But very few people listen to you. One day when you become successful, people listen to you, say, wow, you are great. I'm not that great. But I never give up.